एका बिहानै एउटा स्ट्याटस आउँछ, देश चलाउने र देश बनाउने बीचको यो लडाइँ। सँगै फेरि नेपालका चर्चित अनुहार बालेन शाहले फेरि स्ट्याटसमा रिप्लाई गरिदिन्छ। 76 जना बच्चाको हत्यारा र उनको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म त्यसैमा सामेल भएको मानिनेछ। लगत्तै यही कुरालाई लिएर फेरि सो स्ट्याटस लेख्ने पार्टीले निर्वाचन आयोगमा रिपोर्ट पनि गर्छ। के अब बालेन शाह साँच्चीकै घेराबन्दीमा परे कि के हो? आउनुहोस्, यसको विषयमा अब हामी डेप्थ स्टडी गर्नेवाला छौँ। त आदरणीय दर्शकवृन्दहरू, स्वागत गर्न चाहन्छु तपाईँहरूलाई हाम्रो यस कार्यक्रम खरो कुरामा। सिधा कुरो गर्नु पर्दाखेरि, यथार्थपरक कुरो गर्नु पर्दाखेरि एमाले पार्टीले एउटा स्ट्याटस, केपी शर्मा ओलीज्यूले एउटा स्ट्याटस लेख्नु भएको थियो, जहाँ सिधा रूपमा उनले खरो प्रहार देश चलाउने र देश बनाउने बीच भनेर एक किसिमले भन्नुपर्दाखेरि खरो प्रहार गर्नुभएको थियो। बालेन शाहले त्यसको कटाक्ष गर्दै 76 जना हत्याको सवाल पनि उठाउनु भएको थियो र लगत्तै त्यही कुरालाई विषय बनाएर नेपाल कम्युनिस्ट पार्टी एमाले निर्वाचन आयोगमा निवेदन पनि दिएको छ अथवा रिपोर्ट परेको छ भन्न पनि सक्छौँ। तर के अब निर्वाचन आयोगले के सो सम्बन्धी रिपोर्टको सुनवाई गर्ला अथवा के गर्ला? र यो स्थिति कहाँबाट आयो, के आयो, कसरी आयो, यसको विषयमा कुराकानी गर्नुपर्दाखेरि कहीँ कतै पत्रकार ज्यूहरू जो आफूले आफूलाई पत्रकार भन्नुभएको थियो, उहाँहरूले भावी प्रधानमन्त्री हुन योग्य व्यक्तिहरू अथवा चुनावी मैदानमा जो आफूले आफूलाई प्रधानमन्त्री भनेर हिँडिरहनु भएको छ, उहाँहरूलाई एउटै मञ्चमा ल्याएर डिबेट गर्ने प्लान थियो उनीहरूको। सायद यहाँभित्र राजनीतिक अलिकति प्रेरणा थियो अथवा राजनीतिक संरचनागत थियो अथवा के थियो मलाई थाहा छैन। तर कहीँ कतै यस्तो लाग्दैछ पनि बालेन शाह जो अलिकति खासमा भन्नुपर्दाखेरि अलिकति कम बोल्ने व्यक्ति थिए, सायद उनीलाई ल्याएर स्टेजमा राखेर उनको केही कमी कमजोरी पत्ता लगाउन सक्यो भने सायद फेरि चुनावी माहौलमा जित पुरानो पनि हुनसक्छ भन्ने हिसाब किताब पनि हुनसक्छ या त्यो नहुन पनि सक्छ। त चुनावी गर्मी तातिरहेको अवस्थामा अब निर्वाचन आयोगले के निर्णय लिएला अथवा के होला, त्यो प्रश्न आफैमा छ। तर कहीँ कतै अब निर्वाचन आयोगले दुवैजनालाई चुप लाग्नुहोस् भनेर भन्न बेर पनि छैन। यथार्थपरक कुरो गर्नुपर्दाखेरि स्ट्याटस जसले पहिला लेखेको थियो, खासमा भन्नुपर्दाखेरि देश जलाउने र देश बनाउने बिचमा भनेर जुन त्यो टिप्पणी कटाक्ष गर्नुभएको थियो, सायद त्यो मेन कुरा हुनसक्छ। किन भन्दाखेरि आदरणीय दर्शकवृन्दहरू, 23 गतेपछि 24 गते आउँछ, 24 गतेपछि 25 आउँछ। तसर्थ स्ट्याटस जसले लेखेको थियो त्यहाँबाट कटाक्ष गरेर कुनै एउटा पक्षलाई गिराउने र उनीहरूलाई होच्याउने त्यो एउटा प्रसङ्ग पनि गरिएको थियो र त्यही प्रश्नको प्रतिकारको रूपमा त्यो स्ट्याटसमा कमेन्ट पनि आएको थियो। मुख्य रूपमा भन्नुपर्दाखेरि मेन स्टार्टिङ गर्ने पोइन्ट के हो भनेर भन्दाखेरि जो सुरुवात गर्छ उसको स्टार्टिङ हुन्छ। यसलाई यस्तो तरिकाले भन्न सकिन्छ, स्ट्याटस पहिला आयो, त्यसपछि कमेन्ट आयो, स्ट्याटसमा घृणास्पद अभिव्यक्ति आयो, जहाँ देश चलाउने र देश बनाउने बीच भनेर कटाक्ष आयो, टिप्पणी आयो, त्यसको प्रतिकारको स्वरूपमा बालेन शाहले पनि केही भनिदिनु भयो, कुराकानी भएको त्यति हो। र यथार्थ रूपमा आदरणीय दर्शकवृन्दहरू, मनमा हात राखेर साँच्चीको कुरो गर्नुपर्दाखेरि 23 गतेपछि 24 आएको हो। 23 गते जब ती कलिला बालबालिकाहरू मरे, त्यसपछि 24 गते आएको हो। त्यसपछि घरहरू जलेका हुन्। आदरणीय दर्शकवृन्दहरू, त्यो कुरा लुकेर लुक्दैन। खैर, अब यो कुरा चाहिँ जुन निर्वाचन आयोगले आफ्नो निर्णय लिएला अथवा के लिएला त्यो आफ्नो ठाउँमा छ। भोलि रिजल्ट जेसुकै होस् अथवा बालेनलाई के बालेनलाई एक्सन होस् अथवा केपी शर्मा ओलीज्यूलाई, तर अब यो छन् अन्तर्राष्ट्रिय मिडियाले हेर्नेवाला छ, छन् अब यो घटना झन् अन्तर्राष्ट्रिय मिडियामा जानेवाला छ। कहीँ कतै धेरै किसिमका द्वारहरू, धेरै किसिमका ढोकाहरू खोलिँदैछन् जस्तो मलाई लागिरहेछ। र यो अवस्थामा म यो भन्न चाहन्छु, कहीँ कतै अरूलाई पार्छु भनेर खाल्डो खनिरहँदाखेरि त्यो खाल्डोमा आफू पनि पर्न सकिन्छ। सायद यो कुरालाई कहीँ कतै अब हामीले देख्न पनि पाउँछौँ होला, त्यो कुरा भविष्यले देखाउँछ। यावत विषयमा कुराकानीहरू धेरै छन् आदरणीय दर्शकवृन्दहरू। त आदरणीय दर्शकवृन्दहरू, प्रसङ्ग आइरहन सक्छ कहीँ कतै एउटा स्ट्याटस लेखेर पत्रकारज्यूहरूले अथवा भनौँ राजनीतिक दलहरूले नयाँ पुस्ताहरूको सेखी झारे भनेर कहीँ कतै लाग्छ तपाईँहरूलाई। आदरणीय दर्शकवृन्द, यस्तो भयो, मलाई त कहीँ कतै यसको कुनै पनि भान छैन। किन भनेर भन्दाखेरि कटाक्ष सुरु गरेकै पुराना दलहरूले हो, कटाक्ष सुरु गरेकै पुराना दलका नेताले जहाँ स्पष्टसँग लेखेर देश चलाउने र देश बनाउने भनेर प्रसङ्ग आइरहँदाखेरि एउटा युवाको दिमाग तात्यो, तातेर उसले केही लेखिदियो, सायद आज त्यसैलाई न्यु के न्यु पाउँ कनिका चपाउँ भनेर उनीहरूले निवेदन हालेका छन्। खैर, उनीहरूको भिजन छैन, के बोल्छ कसो बोल्छ युवाले कसो गरेर उसको खुट्टा तान्ने मात्र उद्देश्य छ। बालेनले स्पष्टसँग भन्न सक्छ कि सबैभन्दा पहिला यसो गरेर देश चलाउने र देश बनाउने भनेर कटाक्ष गरेर आयो, त्यसपछि लेखा हो हामीले।
इतिहास छैन हिजोको दिनमा जब महेश बस्नेत ज्यूले मधेस लक्षित टिप्पणी गर्दाखेरि आफैलाई आफैलाई माफी माग्नु परेको इतिहास छैन, आएन यो भर्खरको इतिहास छैन। यहीँबाट हामीले केही कुरा बुझ्न सक्दैनौँ। खैर, खाल्डो खनेर अरूलाई पार्न प्रयास गर्दाखेरि कहीँ कतै आफू पनि पर्न सकिन्छ कि भन्ने हिसाब किताब गर्नुपर्ने थियो। यो बिचमा धेरैजना साथीभाइहरू मक्ख पर्नु भएको होला, पत्रकारहरू पनि मक्ख पर्नु भएको होला, वा हामीले केही न केही त प्रयास गरेका थियौँ, केही न केही प्रयास अनुसारको केही भयो, के भयो? आदरणीय दर्शकवृन्द, सबैभन्दा पहिला म ती पत्रकारहरूलाई सोध्न चाहन्छु के भयो? आजको दिनसम्म यत्र निर्वाचन भए, यस्ता प्रसङ्गहरू आए कहीँ कतै? सबैजना विरोधी छन् आदरणीय दर्शकवृन्दहरू नयाँ दलका, कसैले लुकाएर लुक्ने कुरो होइन। चाहे काङ्ग्रेस होस्, चाहे एमाले हुन्, चाहे माओवादी हुन्, चाहे जोसुकै हुन्, नयाँ दलको त जो कोही पनि विरोधी नै छ नि त, होइन? यहाँबाट पनि स्पष्टसँग एउटा कुरा चाहिँ के बुझ्न सकिन्छ भनेर भन्दाखेरि अबको सबैभन्दा शक्तिशाली दल बनेर आउनेवाला त नयाँ दलै छ नि, त्यसमा कसैले रोक्न सक्छ? भविष्यमा कहीँ कतै त्यस्ता कुरा हुन लेखिएको छ भने आदरणीय दर्शकवृन्द त्यो भएर छाड्छ, त्यसलाई कसैले रोकेर रोक्न सकिँदैन। समय थोरै पनि छ आदरणीय दर्शकवृन्द, चुनावी माहौलमा घर दैलो कार्यक्रम आदि इत्यादि छन्, भेटघाट कार्यक्रम छन्। अब समय बिस्तारै खड्किँदै जाँदाखेरि त्यो समय नहुन पनि सक्छ। कहीँ कतै बालेनको स्ट्राटेजी भनेको चुनावी माहौलमा घर दैलो जाने नै हो र ऊ त्यही अनुसारले गइरहेछ भने कहीँ कतै उसलाई ब्रेक लगाउनको लागि यस्ता कुराले अल्झाएर उसलाई राख्न सकियो भने सायद कहीँ कतै अरूको प्रभुत्व, अरूले प्रभुत्व जमाउन पनि सक्छन्, त्यो धारणा नहोला। अथवा कहीँ कतै युवा पुस्ताको तातो रगत छ, त्यो तातो रगतको बिचमा उसले जे पनि बोलिदिन्छ र त्यही कुरालाई ट्रल बनाएर भोलिका दिनमा उसलाई गिराउनको लागि मिडियम बनाएर त्यही हामीले प्रयोग गर्न सकियो भने, उसको हतियार उसैलाई प्रयोग गर्न सकियो भने आहा क्या मजा आयो भनेर पुराना दलहरूको भिजन नहोला। त आदरणीय दर्शकवृन्दहरू, कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? भन्न बाँकी धेरै थिए, लिएर आउँला कार्यक्रममा, फेरि मनमा लागेका कुरा पनि तपाईँहरूको समक्ष प्रस्तुत गर्न लिएर आउँला। तर कार्यक्रम राम्रो लाग्यो भने please like, share and subscribe गर्नुहोला। तर यो बिचमा एउटा कुरा अन्तमा के भन्न चाहन्छु भनेर भन्दाखेरि कहीँ कतै अरूलाई पार्न खनेको खाल्डोमा आफू पनि पर्न सकिन्छ साथीभाइ हो, हेक्का रहोस्, समय कम छ। नयाँ पार्टीहरूलाई चुनावी माहौलमा घर घरमा चिनाउन जानको लागि समय कम छ, उनीहरू चिनाउन गइरहेका छन्, हेक्का रहोस्, उनीहरूको बाटो छेक्ने कार्य केही पनि नहोस्। मेन्टालिटी जे छ आदरणीय सर्वसाधारण जनताको उनीहरूले भोट दिने त्यो त भइसकेको छ। अब फेरि त्यसमा फेरि किन विभिन्न किसिमका बहाना निकालेर विभिन्न किसिमका तार जाली जस्ता जाल किन बुन्नु सक्नुहुन्छ? पुराना पार्टीहरू आफ्नो लिएर जानुहोस्। किन तपाईँहरूको एजेन्डामा अब दम छैन? किन अब तपाईँहरूको एजेन्डा कसैले विश्वास गर्दैनन् कि के हो? यदि गर्छन् भने फेरि पनि एजेन्डा लिएर जानु, सिद्धो कुरा। दायाँ प्रसङ्गै भने केवल एउटा व्यक्ति, एउटा नयाँ पार्टी जति खैरो खन्छन् नि आदरणीय दर्शकवृन्द, यी पुराना दलहरूले यी नयाँको नयाँ त्यति नै ठुलो र शक्तिशाली भएर जाने हो। किन भनेर भन्दाखेरि जहाँ रुखमा झपक्क फलेको हुन्छ त्यही ढुङ्गा बर्साइन्छ त्यो फलको आशमा, जहाँ फलै फल्दैन त्यहाँ के को ढुङ्गा प्रहार हुन्छ। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु होला।